सुनसरीको इनरुवामा आज पानी नपर्दै कुरुवा खोलामा बाढी आएको छ। धरानको सेउतीखोलामा बाढी ओर्लिएपछि कुरुवा खोलामा पनि बाढी आउने गर्दछ। सुनसरीको इनरुवा नगरपालिका वाडा नम्बर 3, 4 र 8 मा पर्ने सडक निर्माण कार्य भइरहेको छ। भौतिक पूर्वाधार विकास मन्त्रालय कोशी प्रदेशले ग्रामीण सम्पर्क सुधार परियोजना अन्तर्गत सडक, पुल र कलभर्ट निर्माण कार्य गरिरहेको छ। उदयपुर त्रियुगाका आशिष आशीर्वाद जेभी कम्पनीले ठेक्का पाएको निर्माण र कार्य सम्पादनमा आधारित मर्मत सम्भारको स्तरोन्नति योजना अन्तर्गत 12.073 किलोमिटर सडक, 17वटा स्ल्याब कलभर्ट, 31वटा हिम पाइप र 2वटा पुल गरी जम्मा 50वटा निर्माण कार्यको लागि कुल 61,11,76,451 रुपैयाँको लागतमा निर्माण कार्य भइरहेको छ। वर्षेनी बर्खामा कुरुवा खोलाको पानीले गाउँ नै जलमग्न हुँदै आएको स्थानीयले जानकारी गराएको छ। तसर्थ मनसुन भित्रिएसँगै स्थानीयलाई गाउँदेखि बजारसम्म जोडिने वैकल्पिक सडक समेत नभएकाले कुरुवा खोलामा चाँडै नै आवत जावतका लागि पुल निर्माण गरिदिन स्थानीयले आग्रह गरेका छन्। मनसुन भित्रिएसँगै कोशी प्रदेशका केही ठाउँमा ठूलो पानी परेको छ। पछिल्लो 6 घण्टामा सुनसरीमा 131 मिलिमिटर र झापामा 104 मिलिमिटर पानी परेको मौसम पूर्वानुमान महाशाखाले जानकारी गराएको छ।